शब्दहरूमा मेमोराइज गर्ने हो, यो किताब पढ्ने, महाभारत रामायण के के होइन, यो सूत्र यी भन्ने विषय फर्मुला के वहीँ जान्ने।
छुट्टै विधा हो फेरि।
अब उहाँको दाजुभाइ दिदीबहिनीहरू अब पहिला अब सहयोग गरेको बेला गरिहाल्यो, अब अहिले अब कसैले फोन गरेर त मिडियामा नबोल, विजयको बारेमा नबोल, यस्तो नगर भन्दै पनि फोन मलाई 3-4वटा फोन आइसक्यो।
त्यस्तो नै आइसक्यो।
म के भन्छु भने सस्तो लोकप्रियताको लागि कुद्नु हुँदैन होइन, टाइम आउँछ, ठाउँ हुन्छ, देखाउने ठाउँ हुन्छ, कला सबैसँग छ, कोसँग कला छैन होइन।
हजुर,
त्यही हो, अलिकति घमण्डले भयो कि थोरै पछिल्लो समय चाहिँ उहाँ चेन्ज भएको जस्तो चाहिँ फिल भएको छ।
पो भयो कि? ए चित्रकुमार कार्की सरले चाहिँ विजय शाहीलाई नभेटेको कति वर्ष?
मैले धेरै भइसक्यो। अब उहाँ आउनुहुन्छ भने ठिक छ, ढोका खुल्ला छ, आउनुहुन्न भने म खोज्दै जाँदिनँ भने। उहाँ ठुलो मान्छे हुनुभयो होला, हुनुहोस् होइन, शुभकामना छ, चन्द्रमासम्म पुग्नुहोस्।
कुरोसम्म त
मलाई अर्गनाइजिङ संस्थाले समेत सोध्यो धेरैपल्ट, के हो यो होइन, यो लामो समयसम्म विवाद हुने मान्छे रेकर्ड राखेर विवाद हुने मान्छेमै रेकर्ड होला जस्तो भइसक्यो भनेर मलाई केही दिन अगाडि मसँग कुरा भएको थियो।
ए
म 45 मिनट मसँग फोनमा कुरा भएको थियो।
पुरो भइसक्यो
रेकर्ड राखेको मात्रै सबैभन्दा लामो समयसम्म विवादित मान्छे भनेर पनि अर्को रेकर्ड होला जस्तो छ है सर यो नेपालबाट भन्दै क्या मलाई।
अर्को रेकर्ड
अब छोरी पहिला गयो भने अब पिँढरे भयो त भएन नि होइन, त्यो भएकोले यसको अर्थ अनर्थ नलागोस् फेरि होइन।
भएन। जे होस् विजय शाही पहिला गइसक्नुभयो चित्र कार्कीबाट, चित्रकुमार कार्कीबाट।
म उदाहरण होइन, मन यसरी पनि नमान्नु होइन। अब म त्यस्तो घमण्डी पाराले पनि होइन, उहाँलाई सम्झाउँदाखेरि सुन्नुहुन्न भने जसलाई आवश्यक छ, जसलाई 5 रुपियाँको दिमाग आवश्यक छ उसलाई करोडको दिमाग किन दिने? इभिडेन्सहरू सबै हामीसँग छ, स्लो मोसन फुटेज छ, नर्मल फुटेज छ, उहाँले गरेको कहाँ गरेको, कति शब्दमा गरेको, को को थिए सबै त्यहाँ त विटनेसहरू कभर लेटर लेख्दा त सबै लेखेर पठाएको छ नि त।
यो छापिएको, यो चाहिँ फोटोकपी गरेको अथवा यो छापिएको
यस्तो त्यो विषयमा चाहिँ स्पष्टीकरण के छ भने, जस्तै तपाईँलाई कुनै पनि कपीले डट पेनले लेख्दाखेरि 10 पेज अथवा 5 पेज त दिनु पर्ने, त दुलो पर्छ, सिधा कागज दिएपछि त दुलो त पर्छ नि त, दाम बसेको हुन्छ नि तल्लो पेजमा त, माथिल्लो पेज त उसले लेखेर दियो, लो मैले देखाएँ भनेर भन्यो, तल्लो पेज चाहिँ उनीहरूले लगेर अब इन्टरभ्यू दिए, अब सबैको अनुकूलमा पनि त हुनु पर्यो मान्छेको।
पर्छ। हो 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 हजुर। दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। उल्टो बाइक चलाएर विश्व कीर्तिमानी कायम गर्ने युवा चित्रकुमार कार्कीले आज होइन धेरै वर्ष पहिले नेपालको नाम राखिसक्नु भएको छ। नेपालमा पनि यस्तो कला रहेछ नै भनेर वाहवाही गर्ने विश्वका धेरै तालीहरू बजिसकेका छन्। यति मात्रै नभएर उहाँले अन्य 5 विधामा पनि विश्व रेकर्ड त राखिसक्नु भएको छ। तर यति बेला उहाँको परिचय यति मात्रै सीमित छैन। वर्ल्ड रेकर्ड फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। अहिलेको जुन संस्था अगाडि बढिरहेको छ यो विषयमा हामी चित्रकुमार कार्कीज्यू समक्ष कुराकानी गर्दैछौँ। स्वागत छ सर।
हस्, धेरै धेरै धन्यवाद कृष्ण सर।
विजय शाही जो अहिले मेमोरी किङको रूपमा हुनुहुन्छ र महाभारतदेखि अनेक किसिमका थुप्रा धेरै ठुल्ठुला ठेलीका किताबहरू पनि एकदम एकछिनमै कण्ठस्थ गर्ने भन्ने खालको रेकर्ड भएको छ। त्यो पनि वास्तवमा भन्ने हो भने हिजो उहाँ भौतारिरहँदाखेरि साथ दिने तपाईँ नै हो, होइन?
होइन, अब त्यो मैले भन्न खोजेको अहिले पनि धेरैजना मान्छे मसँग आइरहनु भएको छ, उहाँ एकजना मात्रै होइन, अन्यको पनि धेरैजनाको मैले रेकर्ड राखेको छु।
रेकर्ड राख्ने तपाईँ नै हो। हजुर हजुर
अन्य पनि भनिहालेँ मैले 200जना मान्छेहरू अहिले पनि बसिरहनु भएको छ लाइनमा, मैले उहाँलाई टाइम दिन पाएको छैन।
हजुर।
अहिले यहाँ ट्रेनिङ गर्नेहरू गरिरहनु भएको छ, उहाँलाई पनि एउटा मैले प्लेटफर्म दिएको हो। अब उहाँलाई चाहिँ के भने एउटा गर्नुहोस् न त होइन, गर्नु कला छ भने चेक गरेर विज्ञहरू बसेरै गरेको चिज हो। अब उहाँले मै शब्दहरूमा मेमोराइज गर्ने हो, यो किताब पढ्ने, महाभारत रामायण के के होइन, यो सूत्र यी भन्ने विषय फर्मुला के वहीँ जान्ने।
छुट्टै विधा हो फेरि।
मैले उहाँलाई पहिला पनि अब आधिकारिक धारणा मैले दिइसकेको छु।
ए हजुर,
मलाई धेरैजनाले तपाईँले आधिकारिक धारणा राख्नु पऱ्यो भनेर पनि मलाई अहिले पनि 70-80जनाभन्दा बेसीले मलाई फोन गरिसक्नु भएको छ। मैले टाइम नभएर भनौँ, म बिजी भएर, किनभने मेरो अफिसियल रूपमा अन्य काम पनि गर्नु पऱ्यो, अब इन्टरभ्यूै दिएको दिए गर्ने कुरा पनि भएन होइन।
ए हजुर, भएन।
अब संयोगवश अब प्रसङ्गवश आइहाल्नुभयो दिइहाल्नुभयो भने म सञ्चार क्षेत्रको सम्मान गर्दै म मिडियाबाट भाग्ने कुरा हुँदैन, किनभने म आफै सञ्चारकर्मी भएको हिसाबले मलाई सबै कुरा थाहा छ होइन।
सञ्चारकर्मी नै हो तपाईँ एउटा। हो हजुर
यस कारणले गर्दा म के भन्छु भने उहाँ एउटा क्षमता भएको मान्छे चाहिँ हो होइन।
हजुर।
समय परिस्थिति अथवा मान्छेहरूले कसैले प्र्याङ्क गर्ने, मान्छेलाई चाहिँ गुमराहमा राख्ने होइन, मान्छेहरूलाई चाहिँ हो कि होइन बनाइदिने, अब यो अवस्था छ। असल सञ्चारकर्मी असल पत्रकार पनि को हो भन्ने छुट्याउन गाह्रो छ।
तपाईँले विजय शाहीको रेकर्ड राख्दाखेरि सर होइन, हजुरले जुन त्यो गर्दाखेरि सबै भेरिफाई गरेरै त गर्नुभएको नि होइन?
सबै टोटल्ली मैले मात्र होइन, उहाँ विज्ञ टोली पनि राखेको छ, त्यसको इभिडेन्सहरू आइडी त्यो प्रुफहरू के के गरेको थियो त, कसरी गरेको थियो, कुन शब्दहरूमा गरेको थियो भन्ने कुरा पनि हामीसँग छ।
विज्ञ टोली राखेर
अब आउनु पऱ्यो त आधिकारिक रूपमा चाहिँ के अरे निवेदन लेखेर आउनु पऱ्यो नि त। म पनि एउटा अर्गनाइजेसनको चाहिँ होइन, यहाँ नेपालबाट त म हेर्ने मान्छे हो भनिसकेपछि मैले सम्बन्धित निकायमा पठाएको हो, संस्थालाई, सम्बन्धित अर्गनाइजिङ संस्थालाई मैले पठाएको हो होइन। उसले ओके भनेर पठाइसके मात्रै दिएको, चित्र कार्कीले हस्ताक्षर गरेर दिएको कुरा होइन होइन।
विजय शाही हो
अब इभिडेन्सहरू सबै हामीसँग छ, स्लो मोसन फुटेज छ, नर्मल फुटेज छ, उहाँले गरेको कहाँ गरेको, कति शब्दमा गरेको, को को थिए सबै त्यहाँ त विटनेसहरू कभर लेटर लेख्दा त सबै लेखेर पठाएको छ नि त होइन।
हजुर।
अब मसँग भिडियो पनि सुरक्षित छ, मसँग मात्रै होइन अर्गनाइजिङ संस्थासँग पनि सुरक्षित छ होइन।
सुरक्षित।
त्यो मैले मात्रै एकजना व्यक्ति चित्रकुमार कार्कीले बसेर अनि यहाँ तपाईँ हामी बसेर गरेको कुरा होइन होइन।
हजुर।
अब शब्दहरूको रेकर्ड मात्रै म जिम्मा लिन सक्छु, अरू कुरा म केही पनि जिम्मा लिन सक्दिनँ होइन।
ए जुन टाइमिङ छ यतिभित्र यति गरे चाहिँ रेकर्ड रहन्छ भन्ने छ, त्यसमा चाहिँ उहाँले गर्नुभएको।
अर्को कुरा अब उहाँको दाजुभाइ दिदीबहिनीहरू अब पहिला अब सहयोग गरेको बेला गरिहाल्यो, अब अहिले अब कसैले फोन गरेर त मिडियामा नबोल, विजयको बारेमा नबोल, यस्तो नगर भन्दै पनि फोन मलाई 3-4 वटा फोन आइसक्यो होइन।
त्यस्तो नि आइसक्यो।
मैले किन बोलिरहने होइन, म उहाँकै पछि लाग्ने कुरा पनि भएन होइन।
हजुर हजुर
उहाँ राम्रो गर्नुहुन्छ भने अझै पनि वर्ल्ड रेकर्ड फाउन्डेसन छ, हामी व्यक्तिहरू छौँ, हाम्रो टिम छ, रेकर्ड राख्ने अरू टिम छ होइन, हामी सहयोग गर्न तयार छौँ।
हजुर
रेकर्डमा उहाँलाई कसैले गरौँ दायाँ बायाँ भयो भने हामी त्यसको लागि जवाफ दिन तयार छौँ होइन।
हजुर।
तर उहाँले कहाँ विवादित कुरा बोल्दै हुनुहुन्छ, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, अनि त्यो हाम्रो व्यक्तिगत लाइफमा हामीसँग जोड्ने कुरा भएन होइन।
हो हो।
मैले काहीँ गएर केही गल्ती गरेँ भने संस्था जिम्मेवार हुँदैन नि त, म व्यक्ति स्वयं जिम्मेवार हो होइन।
हजुर
अब समय अफिस टाइममा गरेको अफिस बाहिर गरेको भन्ने कुरा पनि हुन्छ होइन।
हजुर
अफिस टाइममा गरेको भने जिम्मेवार आफै हुनु पऱ्यो होइन, अथवा होइन त्यस्तो टाइममा गरेको भने हुनु पऱ्यो होइन।
हजुर हजुर
उहाँको कुरा म के भन्छु भने सस्तो लोकप्रियताको लागि कुद्नु हुँदैन होइन।
हजुर
टाइम आउँछ, ठाउँ हुन्छ, देखाउने ठाउँ हुन्छ, कला सबैसँग छ, कोसँग कला छैन होइन, सबैसँग छ कला, त्यत्तिकै मरेर कति गएछन् होइन।
हजुर।
तर कतिपयले चाहिँ सही हुँदाहुँदै पनि सही कला पनि मऱ्यो कि भन्ने पनि हाम्रो चाहिँ मान्यता छ
विजय हो, विजय साईको रेकर्ड पनि भेटिएन भन्ने खालको कुरा छ नि, जस्तो नेटमा इन्टरनेट कतै।
होइन। च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डको साइडमा गएर हेर्नु भने भेटिहाल्छ होइन।
ए हजुर हजुर।
अब कहिले गिनिजमा खोज्ला, कहिले कुनमा खोज्ला, त्यो त जुन अर्गनाइजिङ संस्थामा राखेको त्यो त हामीले भनिरहेकै छौँ होइन।
हो,
अब गिनिजमा राखेको हामीले भनेको छैन, किताब पढ्ने भनेको छैन, फर्मुलामा खोजेपछि किताब पढ्ने खोजेपछि कहाँबाट भेटिन्छ त?
झापामा गएर यार्सा गुम्बा खोजेर भएन, उता जुम्ला जानु पर्यो।
भएन, जानु पऱ्यो नि त उता, कि हिमालतिर जानु पऱ्यो होइन, जहाँ पाउने ठाउँ त्यहाँ जानु पऱ्यो नि त होइन।
हो हजुर हो,
अब तपाईँ चित्रकुमार कार्कीको अफिस यहाँ छ अनि तपाईँ उता के अरे उसमा जानु भने सातो बाटोतिर अघि जानुभयो होइन, अब त्यता खोजेर म भेटिन्छु त, सम्बन्धित ठाउँमा आउनु पऱ्यो नि त।
खोज्नु गयो, आउनु पर्यो।
अब उहाँहरूलाई त्यस्तो डाउट लागेको छ, जसलाई लागेको छ होइन भन्ने लागेको छ भने आउनुहोस्, निवेदन लेखेर आउनु पऱ्यो, प्रक्रिया पुरा गरेर आउनुहोस् न, म दिउँला न होइन।
हो हो।
के बिग्रेको छ र?
अनि के लाग्छ सर, जस्तो विजय साई मैले पनि अन्तर्वार्ता लिएर सँगसँगै अर्को होइन अरू च्यानलहरूमा नि आयो, ट्रेन्डिङमै आउनुभयो, एकदम वाहवाही भयो, प्रख्यात कर्पोरेट मिडिया हुँ भन्ने, मुल्लार हुँ भन्नेहरूले पनि लिए होइन।
हो
वास्तवमा हामी सबै गुमराहमा त परेका थिएनौँ होइन, हेर्दा त्यही थियो।
हो।
तर अहिले अनेक किसिमको आएको छ नि, यो छापिएको, यो चाहिँ फोटोकपी गरेको अथवा यो छापिएको
यस्तो त्यो विषयमा चाहिँ स्पष्टीकरण के छ भने, जस्तै तपाईँलाई कुनै पनि कपीले डट पेनले लेख्दाखेरि 10 पेज अथवा 5 पेज त दिनु पर्यो, न त दुलो पर्छ।
पर्छ
सिधा कागज दिएपछि त दुलो त पर्छ नि त, लेख्नलाई त दिनु परेन कागज, अथवा कुनै कपी दिएको भइहाल्थ्यो नि।
पर्छ।
त्यो नियोजित ढङ्गले फसाउने ढङ्गले 10 पेज कपी दियो, कपी दिइसकेपछि कपीको जुन लेखेको चाहिँ उसले ल यो मैले लेखेँ भनेर उसले दियो, वास्तविक कुरा देखाइएन। अब छापो भने तलको चाहिँ देखाइयो के, छापिन्छ नि त तल, कार्बनले छापे जस्तो त्यो तलको त्यसरी देखाएर त्यो चाहिँ दाम बसेको हुन्छ नि तल्लो पेजमा त, माथिल्लो पेज त उसले लेखेर दियो, लो मैले देखाएँ भनेर भन्यो।
त्यो कार्बनले छापिए जस्तो अलिकति त्यो ए डाम बसेको। हो हो हो। हजुर
तल्लो पेज चाहिँ उनीहरूले लगेर अब इन्टरभ्यू दिए। अब सबैको अनुकूलमा पनि त हुनु पऱ्यो मान्छेको।
हजुर
जस्तै मानौ तपाईँलाई बिरामी हुनुहुन्छ, बोल बोल भन्यो भने तपाईँलाई चित्त नबुझ्ला, म दिन्न अथवा मलाई यो छ होइन, त्यो लेखेर त्यत्रो फेरि क्वेसन गर्ने पनि ग्याउँ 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 किरा भसुना जस्तो गरेपछि के गर्नु होइन, एकजनाले सोध्नु पऱ्यो, दुईजनाले सोध्नु पऱ्यो होइन, त्यो हुन्छ नि त।
हजुर। हो, शान्त वातावरण चाहिन्छ भन्नुहुन्थ्यो विजयजीले, त्यहाँ त वाउ वाउ होइन पुरै कराए जस्तो, अब त्यो त्यत्रो भिडमा क्राउडमा।
त्यहाँ चाहिँ के भएन, त्यो त अब माछाको भुरा जस्तो भयो क्या, हुन्छ नि, त्यो तरिका होइन। अनि फेरि अब कोही उफ्रिने, कोही जसको इच्छा पुरा भएन अनि उसलाई सबैलाई देखाउँदै हिँड्नुपर्ने होइन, यस्तो पनि भइदियो क्या।
हजुर।
माग धेरैको भयो, अब धेरैले चासो राखे, चासो राख्नुको कारण के भयो भने दिमाग कसलाई चाहिएको छ, सबैलाई चाहिएछ
तर यसमा मिडियाकर्मी गलत भन्न चाहिँ म सक्दिनँ, किनभने उहाँहरूको पनि वास्तवमा होइन, सरले नै भन्नुभएको छैन होइन, तर वास्तवमा को चाहिँ चुक्यो होला भन्दाखेरि, किनभने अब अहिले फलानु यतिवटा मिडियाले बोलाए यस्तो गरे ब्ल्याकमेलिङ गरे भन्न मिल्दैन होइन, उहाँहरूको पनि किनभने सूचना प्रवाहकै लागि हो, उहाँको कला बाहिर ल्याउँ भन्नेकै लागि हामी कुदेका हौँ होइन।
होइन। होइन, मैले त त्यस्तो गलत भनेको थिएँ। हो,
र वास्तवमा कहाँ चुक्यो त त्यसो भए विजय साईको त्यो क्षमता?
अब यस्तो उसँग कला भएको क्षमता भएको मान्छे हो, बोल्ने क्रममा अलिकति उसको अब होइन त्यही हो, अब कालीकोटबाट आएको गाउँबाट आएको मान्छेको होइन, अलिकति अब सानै उमेरले पनि अपरिपक्व भएको कारणले बोल्ने क्रममा कहिले कसैले सोधिहाल्यो भने यस्तो होइन है, यस्तो भन्दा यस्तै हो होइन, यो गर्न होइन, यो होइन, यही हो भन्ने टाइपले गएकोले चाहिँ उसको टङ स्लिप भएको मात्रै हो।
हजुर हजुर हजुर
अब उसँग क्षमता चाहिँ नभएको होइन, क्षमता चाहिँ भएकै मान्छे हो, म चाहिँ मान्छु, किनभने मैले एकपल्ट मात्रै होइन, एउटै भाषामा मात्रै होइन, थुप्रै कुरामा चाहिँ मैले अनुभव गरेको छु होइन। अर्को कुरा भनेको अब त्यही हो, अलिकति घमण्डले भयो कि अथवा आफ्नो अगाडि म्यानेजमेन्ट टिम अगाडि पछाडि लागेका मान्छेले चाहिँ सही उसलाई गाइडलाइन पो गरेनन् कि होइन, यी कारण पनि हुन सक्छन्।
पो भयो कि म्यानेजमेन्ट टिम पो भएन कि?
सल्लाहकार धेरै पाइन्छ, तर संसारमा असल सल्लाहकार पाउनु भनेको दुर्लभ भइसकेका चिजहरू जस्तै हुन् क्या अहिलेको समयको लागि। उसको लागि अहिले त्यस्तै भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहकार टिममाथि त प्रश्न उठ्छ यहाँ, होइन?
हो, यो देशमा कसको लागि उठ्दैन, को विवादित छैन यो देशमा, होइन?
हजुर
जतिसुकै राम्रो काम गरेको हुँ भन्नेहरू पनि यहाँ के छ र, को छ चोखो छ र, होइन?
हजुर।
कसले छोडेका छैनन् भन्दाखेरि जसले बुझेका छैनन् उनीहरूले छोडेका छैनन्, जसले बुझेका छन् उनीहरूले सधैँ मानि नै रहेका छन्।
तपाईँले त त्यत्रो सङ्गत गर्नुभयो, जो हिजो हिँडेर आउनुहुन्थ्यो भनौँ न, भनौँ अथवा हुन त अहिले जो पनि हिँडिहाल्छ होइन, तर पनि धाएर आउनुहुन्थ्यो, हो चित्र सर भेटौँ हजुर म यसो गर्छु भनेर रेकर्ड राख्न आउने विजय शाही हिजो होइन, आज यो स्थितिमा पुग्दा कतिपयले भन्छन् विजय शाही अलिक घमण्डी हो कि, सरले पनि अघि घमण्डको वर्ड युज गर्नुभयो, कस्तो खालको व्यक्ति हो चाहिँ?
हुन त यस्तो हुँदो रहेछ, कोही मान्छे सधैँभरि सरल नम्र भद्र हुँदो रहेछ, कोही मान्छे थोरै अलिकति गएपछि मान्छेको एटिच्युड, सरलता, नम्रता भन्ने कुरा पनि गुम्दो रहेछ, होइन?
हजुर हजुर ए हजुर
अब उहाँलाई चाहिँ अब हामीले अब सक्नेसम्म साथ सहयोग, हौसला, माया, सम्मान दिएकै हो, अहिले पनि दिइराखेकै छौँ, अहिले पनि केही कमी छैन।
हजुर हजुर हजुर
तर पनि उहाँले चाहिँ अब एकपल्ट भनौँ न, एकपल्ट हिँडेको अब एउटा के हुँदो रहेछ भने लगाम बिनाको घोडा पनि हुन्छ, होइन?
हजुर
उहाँलाई अब गाइड गर्ने मान्छेकै कमजोरी हो। अब घमण्डीपन पनि भनौँ कि अब के गरे भनौँ, मिसयुज गरेको भनौँ कि, होइन?
हो
त्यसलाई कसरी बुझ्ने तपाईँहरू आफै पनि बुझिहाल्नुहुन्छ, होइन? तर अलिकति थोरै पछिल्लो समय चाहिँ उहाँ चेन्ज भएको जस्तो चाहिँ फिल भएको छ, होइन?
ए हजुर हजुर
अब पहिलाको भन्दा अब अहिलेमा, होइन, जस्तै बोल्ने क्रममा नबोल्नुहोस्, हिजोका दिनमा मिडिया खोज्ने
हजुर हजुर। अप्ठ्यारो गौडोमा हात समाएर कति बेला कसैले तान्छ अगाडिकोले, कसैले पछाडिकोले तान्ला होइन, चढिसकेपछि उसलाई छोडेर फेलिली कुदे जस्तो क्या।
यस्तो मलाई चाहिँ के छ भने मलाई कसैसँग मतलब कोही मान्छेलाई मैले माथि पुर्याउँछु भनेर उसको लागि मैले स्वार्थले काम गरेको हुँदैन, न मलाई आर्थिकको आवश्यकता छ न अरू केहीको आवश्यकता छ।
हजुर हजुर
मैले उहाँहरूलाई निस्वार्थ भावनाले सहयोग गरेको हो। उहाँले मलाई उहाँ भोलि ठुलो होला, भाइरल होला, अनि त्यहीँ गर्ला, मलाई सहयोग गर्ला, ढोगेर आउला भन्ने मलाई छैन।
हजुर
भोलि पनि कोही हाम्रै टिमको कोही मान्छे गए पनि मलाई मतलब छैन।
हजुर
तर समयमा उहाँ राम्रो ठाउँमा पुग्न सकोस्, होइन, राम्रो काम गरोस्, होइन, फटा भयो अरे भनेर सुन्नु नपरोस्, होइन।
हजुर हजुर हो ठिक हो,
मेरो शुभकामना सबैलाई छ। तर होइन, काम गर्छु, तपाईँसँग मिलेर गर्छु, तपाईँसँग साथ हस्तेमा हैसियत म पनि गर्छु, म पनि सहयोग गर्छु, त्यो समय म यस्तो थिएँ, यो समय मलाई तपाईँले साथ दिनुभएको थियो भनेर कोही आउँछ भने सधैँ मेरो ढोका 24 घन्टा खुल्ला छ, होइन।
खुल्ला छ, स्वागत छ।
को जान्छ उम्केर जान्छ, छोपेको तिथ्रा जस्तो होइन मान्छे, होइन, अब गाई भैँसी होइन बाँधेर राख्नलाई, होइन, मान्छे हो।
हजुर हजुर हो कुरा छ।
फ्रिडमको अब सबैलाई खुल्ला छ, सबैलाई खुल्ला बाटो छोडेकै छ, होइन। यस्तो हुन्छ, अब
तर मुख्य कुरो भनेको स्वतन्त्रता छ, लोकतन्त्र छ भन्दैमा बाटोमा हिँड्दाखेरि हात हल्लाएर हिँड्छु भन्दा अर्काको नाक ठोकिने गरी हिँड्नु भएन होइन, नाके डाँडी भाँच्यो भने त सकियो।
हिँड्नु भएन, होइन, अर्काको नाकै भाँचेर हिँड्नु भएन, नाकै डाँडी भाँचेर हिँड्नु भएन, होइन।
हो,
मेरो भनाइ के भने उहाँले गर्न सक्ने क्षमता छ होला, होइन, विगतका पाइलाहरू, होइन, सम्झिनुहोस् अथवा नहोस् मलाई केही छैन, होइन।
आफ्नो विगतका पाइलाहरू भनौँ, विगत पनि सम्झिनु पर्यो।
अरू अन्य हाम्रो अब जस्तै अन्य साथीहरूलाई पनि फोन गरेर म्यासेज गरेर, होइन, के हो यो भनेर सोद्धाखेरि के प्रुफ छ भन्ने यस्ता यस्ता खालका म्यासेजहरू पनि गर्ने मलाई केही धेरै साथीहरूले मलाई पठाउनु भएको छ, होइन।
ए हजुर
अब केहीले भन्नुभएको छ, अब कतिले भन्नुभएको छ, अब उसलाई चाहिँ के अरे कति उ भयो, के गर्नुभयो, तपाईँले कति कमाउनु भयो, यस्ता यस्ता प्रश्नहरू पनि केही मान्छेहरूले मलाई म्यासेज गर्छन्, होइन।
ए
जहाँ भयो हिजोका दिनमा आजसम्म
भनेको विजय शाहीलाई प्रयोग गरेर तपाईँले कति कमाउनु भयो भन्नेहरू भए।
त्यस्तो मान्छेहरू पनि आए। मैले सोचेँ, मैले एक रुपियाँ पनि लिएको छैन। हिजो म चप्पल नलाइकन हिँडेको मान्छे हो, आज पनि चप्पल नलाइ हिँड्न सक्छु, होइन। र म एक छाक नखाएर पनि कोही केही गर्छु भन्ने मान्छेलाई दिउँ न त भन्ने मान्छे हो, होइन। अहिले पनि हामीले यहाँ फ्रीमै गराइरहेछौँ, यहाँ मात्रै होइन, मैले अन्य ठाउँमा पनि अन्य मान्छेहरूलाई पनि फ्रीमा गरेको छु। अन्य रेकर्ड राख्ने पनि मसँग धेरैजना छ, उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ, होइन। जसले मसँग प्रश्न गरे, होइन, मैले उहाँहरूलाई उत्तर दिएँ, होइन, तपाईँको पनि छोराछोरी कोही छ भने ल्याउनुहोस्, फ्रीमा गरौँला, होइन।
हजुर हजुर
जुन दिन तपाईँले मलाई चिन्नुहुन्छ त्यो दिन प्रश्नै गर्न छोड्नुहुन्छ, जुन दिनसम्म चिन्नुहुन्न तपाईँले मलाई प्रश्न गरिरहनुहुन्छ, किनकि तपाईँ र मेरो चिन्जानै छैन, देख्नु भएको छैन, नदेखिकन जे पनि गर्न पाइन्छ।
ठिक हो। चित्रकुमार कार्की सरले चाहिँ विजय शाहीलाई नभेटेको कति भएछ?
मैले धेरै भइसक्यो। अब उहाँ आउनुहुन्छ भने ठिक छ, ढोका खुल्ला छ, आउनुहुन्न भने म खोज्दै जाँदिनँ पनि, म त्यस्तो मान्छे हो, होइन।
फोनमा कुरा हुने, दाइ के छ, तपाईँले गर्दा म यहाँ भएँ भन्ने छ कि छैन?
होइन, मलाई म केही छैन, म नम्बर पनि के छ मलाई थाहा छैन अहिले, होइन, म लिँदिनँ पनि।
ए हजुर, उहाँबाट फोन आएर हजुर दाइ धन्यवाद भन्ने कुरोसम्म त भयो।
उहाँ ठुलो मान्छे हुनुभयो होला, हुनुहोस्, होइन, शुभकामना छ, चन्द्रमासम्म पुग्नुहोस्, होइन।
हजुर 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 हजुर।
अब
रिपोर्टर्स क्लब काण्ड जुन अघि अघि आयो होइन, तर पनि कसरी लिनुभएको छ त्यसलाई? त्यो खास उहाँले जुन किसिमको
मलाई रिपोर्टर्स क्लबको विषयमा नबोलाउनु भयो, सेड्युल कहिले हो न कार्यक्रम केही मलाई थाहा भएन, अघिल्लोचोटि जाँदा पनि पछिल्लोचोटि जाँदा पनि मलाई थाहा भएन, होइन।
थाहा भएन।
कसरी जानुभयो, कसले सेटिङ गर्यो, कसले दियो, हल कसरी गर्यो, कहिले कार्यक्रम थियो, कसलाई बोलायो, मलाई थाहा भएन। मलाई धेरै मिडियाकर्मीले मलाई फोन गर्नुभयो, सर उहाँ कार्यक्रम हुँदै रहेछ नि।
हजुर। उहाँ त वास्तवमा त्यो डेमो गरेको भनौँ न, त्यो जुन पढ्नुभयो त्यसपछि कसरी चाहिँ मेमोराइज गर्ने हो भन्ने कुरा गर्दा त उहाँ पुरै योगा गरे जस्तो पनि देखिनुभयो, टाउको थामे जस्तो पनि देखिनुभयो भन्ने भाइरल छ क्या अहिले।
त्यो यस्तो हो होइन, उहाँले के गर्नुभयो कसो गर्नुभयो त्यो थाहा छैन, तर मैले पनि केही अनुसन्धान अध्ययन गर्दाखेरि सब कन्सियस माइन्ड चल्यो भने त्यस्तो चाहिँ हुन्छ अरे।
जेसुकै गर्नु होला तर पनि। ए
मैले केही मेमोरी का विज्ञहरू जो मेमोरीमा PhD गरिरहनु भएको व्यक्तिहरूसँग पनि मैले यो विषयमा चाहिँ परामर्श के त हो यो विषयमा मलाई पनि सोधियो नि त, मलाई अर्गनाइजिङ संस्थाले समेत सोध्यो धेरैपल्ट के हो यो होइन, यो लामो समयसम्म विवाद हुने मान्छे रेकर्ड राखेर विवाद हुने मान्छेमै रेकर्ड होला जस्तो भइसक्यो भनेर मलाई केही दिन अगाडि मसँग कुरा भएको थियो।
ए हजुर। ए
म 45 मिनट मसँग फोनमा कुरा भएको थियो।
पुरो भइसक्यो। ओहो,
अर्गनाइजिङ संस्थाले रेकर्ड राखेको मध्ये सबैभन्दा लामो समयसम्म विवादित मान्छे भनेर पनि अर्को रेकर्ड होला जस्तो छ है सर यो नेपालबाट भन्दै क्या मलाई चित्रकुमार कार्कीले गरायो।
अर्को रेकर्ड। ए हे, यो अहिले जुन नेपालमा भनौँ न हामी जे भाइरल भइरहेको छ विजय शाहीको विषयमा, यहाँ मात्रै होइन, त्यसमा सम्बन्धित उसले पनि खोजिसक्यो है कुरा।
लामो समयसम्म चलेको केस। उसले खोजेर पनि यहाँ मात्रै होइन, अमेरिका अनि क्यानाडा अनि अन्य देशहरूमा पनि उसको विषयमा चाहिँ थुप्रै थुप्रै रिसर्च गर्ने मान्छे, अध्ययन गर्ने, खोज गर्ने, जो मेमोरीमा च्याम्पियनसिप, वर्ल्ड च्याम्पियनसिप जितेको मान्छेहरू हुन्छ नि मेमोरी सम्बन्धीको क्या, मेमोराइज गर्ने विधाको कम्पिटिसन पनि हुन्छ वर्ल्डमा, बुझ्नु भएन?
हजुर हजुर हो हजुर
संसारमा छिटो मेमोराइज गर्नेहरू यो एउटा मेमोरी कम्पिटिसन हुन्छ। त्यसको विज्ञहरूले पनि यो विषयमा कुरो उठाएकोले गर्दा र सम्बन्धित अर्गनाइजिङ संस्थालाई पनि चिठी लेखेर पठाएको हुनाले गर्दा यो चाहिँ लामो समय विवाद भएको विषयले गर्दाखेरि चाहिँ यो लामो अर्को रेकर्ड बन्ला जस्तो छ चित्रकार भनेर मलाई आएको थियो फोन होइन।
हजुर ए हजुर
मलाई यो विषयमा थाहै थिएन, म त बसिरहेको थिएँ। अनि मलाई फोन आएपछि मैले
हो
हाम्रो चाहिँ एसिया स्थित कार्यालय, विभिन्न कार्यालयले चाहिँ यो विषयमा मलाई सोधेको थियो के हो यो मामला होइन।
हो। तर विजय शाहीले रेकर्ड राखिसकेपछि भनौँ न, रेकर्ड होल्डर भइसकेपछि पनि यसरी म यस्तो सक्छु, महाभारत सक्छु यताउति भनेर हिँड्नुभयो अथवा जे भन्नुभयो, कतिपयले गलत बोल्देलान् अथवा उहाँ आफैले गलत गर्नुभयो त आफ्नो ठाउँमा छ, तर पनि तपाईँ अभिभावक भएको हिसाबले भनेको मतलब त्यो रेकर्ड दिलाउनको लागि त तपाईँको महत्त्वपूर्ण भूमिका छ, यति धेरै धेरै सहयोग गर्नुभएको छ, तपाईँले अलिकति सचेतता गराउनु पर्ने हो नि, गाली ताली त दिनुपर्छ नि उहाँलाई, ओ यसो गर्नु भएन सुझाव।
यस्तो हो, अब एउटा गार्जेन त भन्नुभयो, अब घरमा हामी छोरी जन्माएर सानोदेखि राख्छौँ, छोरा जन्माएर राख्छौँ, छुट्टिएर जान्छ, छोरी जन्माउँछौँ पहिला जान्छ, ए यसको अनर्थ नलागोस् होइन।
हजुर हजुर हजुर
अब त्यो सबैको हामी त उ गरेर सक्दैनौँ नि त।
सक्दैन।
बाउले कति माया गरेको हुन्छ, खाना खुवाएको हुन्छ, सानोदेखि हुर्काएको हुन्छ, कुखुरामा हा गरेको हुन्छ, सबै कुरा गरेको हुन्छ।
हजुर
अब छोरी पहिला गयो भने अब पीडाले भयो त भएन नि होइन।
भएन।
त्यो भएकोले यसको अर्थको अनर्थ नलागोस् फेरि होइन।
जे होस् विजय शाही पहिला गइसक्नुभयो चित्र कार्कीबाट, चित्रकुमार कार्कीबाट।
म उदाहरण होइन, मनमा यसरी पनि नमान्नु होइन। के छ भन्दाखेरि बाबुआमा मरेर जान्छन् होइन, र त चित्त बुझाउनु पर्ने हुन्छ होइन। एकजना मान्छे हो, रेकर्ड राख्ने मान्छे हो, छुट्टिएर जाँदा हामीलाई केही फरक पर्नेवाला छैन। अथवा चाहिँ उहाँ आउनुहुन्छ भने अझै ढोका खुल्ला छ, हामीलाई केही त्यसमा भन्नु छैन।
अझ खबरदारी गरौँ अथवा यो के भइरहेको हो अलिक जोगिनुहोस् भन्नलाई फोन गऱ्यो भने फोनै उठ्दैन होला तपाईँको पनि, के हो?
अब फोन उठ्दैन, अब उहाँले गर्नुहुन्न भने मैले पनि किन गरिराख्ने होइन।
ए हो
अब म त्यस्तो घमण्डी पाराले पनि होइन, उहाँलाई सम्झाउँदाखेरि सुन्नुहुन्न भने जसलाई आवश्यक छ, जसलाई 5 रुपियाँको दिमाग आवश्यक छ उसलाई करोडको दिमाग किन दिने होइन। जसलाई 5 रुपियाँ छैन 5 रुपियाँको दिने, छोडिदिने होइन। अब करोड दियो भने त मान्छे मरिहाल्छ नि फेरि होइन। के हो के हो, कहाँ लाने के गर्ने, त्यत्तिकै ती बेहोस हुनसक्छ।
पैसाले किल्चेर मर्छ, त्यो थिचेर मर्छ।
अब जसलाई जति दिमाग चाहिएको छ त्यति दिने हो, जसलाई जति सल्लाह चाहिएको हो नि उति नै दिने हो क्या। जसलाई त्यति सल्लाहै चाहिएको छैन किन सल्लाह दिइरहने?
हजुर
बरु त्यो सल्लाह दिने समय सृजनशील समय मैले अरू रेकर्ड राख्नेलाई अरूलाई दिएँ भने सृजनशील टाइम उहाँहरूसँग बिताएँ, उहाँहरूलाई भने ऊर्जा हुन्छ, एउटा काम गर्नुहुन्छ नि, अर्को रेकर्ड राख्नुहुन्छ नि, के फरक पऱ्यो र
हजुर हो हो, त्यही त यो विषयमा चित्रकुमार कार्कीज्यूले नि केही बोलिदिनु पर्यो है, जसरी विजय शाहीको विषयमा आयो भन्ने कुरा आइरहेको थियो होइन, त्यसमा अलिकति।
होइन। मलाई धेरैले तपाईँको धारणा राख्नु पऱ्यो भनेर मलाई अहिले पनि 50 देखि 60 जनाभन्दा बेसीले मलाई फोन गर्नुभएको छ।
ए हजुर
म बिजी भएर केही दिनदेखि म बिजीको बिजी थिएँ, मेरो अफिसियल कामले, मेरो अरू बिजनेसहरू पनि छ, त्यसलाई पनि हेर्नुपर्ने हरेक कुराहरू होइन, मेरो आफ्नो व्यक्तिगत लाइफ पनि छ होइन।
हजुर हो
यो म्यानेज मै गर्न नसकेर कोरोना पनि छ फेरि होइन, कोसँग कसले कोरोना बोकेर आएको छ थाहा हुँदैन।
हो एकदम
यी कुराहरूले डरले पनि मैले नदिया हो। म स्पष्ट धारणा म दिन्छु होइन।
हो,
मैले सबै मिडियाकर्मीलाई मैले भनेको छु, अब टाइमको अभावले गर्दा मात्रै हो, किनभने अब टाइम मिलाएर आउनुभयो, सम्बन्धित ठाउँमा आउनुभयो भने म जति बेला पनि आफ्नो अभिव्यक्तिहरू दिन म रेडी नै छु होइन।
पर्खनुहोस्, ढिलो आउँछ कडा आउँछ।
आउँछ, कडा आउँछ होइन, गजब आउँछ होइन, जे छ यथार्थ आउँछ।
हो
हामी आर्टिफिसियल बनाएर भन्दैनौँ, जे छ यथार्थ बोल्ने मान्छे हो होइन।
आउँछ, हो ठिक हो,
कसैलाई बोलाएर ए भरेर रङ बुट्टा फल फुल भरेर भन्नुपर्छ भन्ने छैन होइन।
छैन।
यथार्थ बोल्ने, यथार्थ बोल्न कुनै गाह्रो छैन क्या।
के हुँदैछ अहिले जुन वर्ल्ड रेकर्ड फाउन्डेसन नेपाल अब यहाँ आइसकेपछि होइन, धेरै जुर्मुरा आएको पनि हामी देखिरहेका छौँ। ओहो मैले पनि केही गर्न सक्छु भन्ने खालको आँटहरू बढिरहेका छन् नि, के हुँदैछ यहाँनिर?
हजुर, अब यहाँ चाहिँ के छ भने हामीले वर्ल्ड रेकर्ड फाउन्डेसनबाट नेपालमा चाहिँ मरिरहेका कला प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने, उनीहरूलाई सही प्लेटफर्म प्रदान गर्ने, उनीहरूको चाहिँ इच्छा शक्ति उनीहरूलाई मोटिभेट गर्ने र उनीहरूलाई चाहिँ एउटा इन्टरनेसनल लेभलको प्लेटफर्म प्रदान गर्ने चाहिँ हामीले जमर्को गरेका छौँ।
हजुर
अहिले तपाईँहरूले देखि पनि रहनु भएको छ, करिब अहिले तत्कालीन अवस्थामै 10जना जतिले तालिम गरिरहनु भएको छ।
हजुर हजुर
अझै हामीसँग 200जना जति मान्छे क्युमा हुनुहुन्छ।
हजुर
उहाँहरूलाई अहिले यो कोरोनाको कारणले गर्दा हामीले कार्यक्रम गर्न सक्ने अब वातावरण छैन होइन, सहज वातावरण नभएकोले गर्दा हामीले उहाँहरूलाई अहिले तपाईँहरू थाती राख्नुहोस्, हामी केही समयपछि तपाईँहरूको कलालाई हामी हेर्नेछौँ।
हजुर हजुर।
हाम्रो वर्ल्ड रेकर्ड फाउन्डेसनबाट अब सर्टिफिकेसन भेरिफिकेसन गर्ने आइएसओ अब ट्रेडमार्कहरू सबै हामीले लिइरहेछौँ। भनेपछि हामीले एउटा नयाँ के सोच बनाएका छौँ भने हामीले सुनको अक्षरबाट चाहिँ सर्टिफिकेट लेखेर दिने।
ए हजुर
विश्वमा यो कुनै पनि इतिहास थिएन, यही इतिहास बन्नेछ होइन।
हजुर हजुर
जुन स्वर्ण अक्षरले लेखेर दिइसकेपछि हामीलाई 2-3 लाख रुपियाँ लाग्छ होला लेख्नलाई, हामी लेख्छौँ, त्यसमा कुनै ऊ छैन।
हजुर हजुर
किनभने हामीले विभिन्न कम्पनीहरूसँग पनि समन्वय गर्नेछौँ, का प्रोग्रामै अलि हाई लेभलको बनाउनेछौँ हामी होइन।
हजुर हजुर
संसारमा जस्तै अन्य पनि अब अर्गनाइजेसनहरू छन्, उनीहरूले एउटा सर्टिफिकेट दिने, त्यसभन्दा बाहेक केही पनि गरेनन्। यसलाई चाहिँ सही गर्ने, उनीहरूलाई चाहिँ राम्रो ठाउँमा कम्पनीहरूमा अथवा चाहिँ ठुल्ठुला चाहिँ प्लेटफर्महरू कसरी दिन सकिन्छ, इन्टरनेसनल लेभलका चाहिँ कम्पनीहरूसँग चाहिँ ब्रान्ड एम्बेसडरहरू कसरी बनाउन सकिन्छ, उनीहरूको आर्थिक अवस्थाहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, मजबुत बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले लामो समयदेखि बहस पैरवी वकालत गरिरहेकै थियौँ।
हजुर।
तर अरूको आशा गर्ने, कसैले गरिदिएर भन्दाखेरि पनि अब हामी पनि कुनै समय आश्रितै मान्छे हो होइन। हामीले पनि अब गऱ्यौँ, धेरै ठाउँमा कसैले पैसा भन्छ के भन्छ, यो सबै कुराहरू सोचेर चाहिँ मैले के सोचेँ भने अब यस्ता कलाहरूलाई चाहिँ मर्न नदिनको लागि आफै पैसा खर्च गरेर हुन्छ, खोजेर हुन्छ, जसरी हुन्छ उनीहरूलाई बढाउनको लागि चाहिँ म आफ्नै तर्फबाट पहल गर्छु भनेर मैले मेरो टिमले पहल गरिरहेका छौँ।
हो।
हामीले सकेको विभिन्न अन्य ठाउँमा बस्ने व्यक्तिहरू, हामीलाई सहयोगी दाताहरू पनि हुनुहुन्छ नि,
यो फाउन्डेसनबाट चाहिँ सर जस्तो विश्वमा चाहिँ विभिन्न किसिमको रेकर्डहरू छन्, गिनिज रेकर्डदेखि अन्य अन्य रेकर्ड विभिन्न शीर्षकको विधा छ नि, जुनकोमा राख्छु भने पनि पाउँछन् या सकिन्छ?
सकिन्छ, हामी गर्न सक्छौँ।
ए उहाँहरूसँग समन्वय गरेर।
हामीसँग एक्सपर्टहरू अरू पनि हुनुहुन्छ होइन।
हजुर
हामी आफै मात्रै पनि नभएर अरू पनि एक्सपर्टहरू, हाम्रो भेरिफिकेसन टिमहरू पनि छ हाम्रो। अब यहीँबाट पनि हामीले एउटा टिम उत्पादन गर्दैछौँ जसले जजिङ गर्न सक्छ, स्पोर्टको कसरी गर्ने, एजुकेसनको कसरी गर्ने, इन्डिभिजुअल कसरी गर्ने, ग्रुप इभेन्टहरूलाई कसरी समेट्ने होइन, अन्य कलाहरू हिमाल पहाड तराईका रेकर्डहरू कसरी राख्ने, भौतिक कुराहरूका होइन।
हजुर हजुर
यो विषयमा चाहिँ मैले पहिला पनि एकपल्ट तालिम लिएर आएको हुनाले मैले उहाँहरूलाई तालिम पनि दिन तयारी गरेको छु।
हजुर।
एउटा 10 जनाको टिम पनि बनाउँदैछु मैले होइन।
हो, यो भित्र कस्तो खालको संरचनाहरू बन्दैछ त त्यसो भए अहिले?
अब हामीले चाहिँ अचम्मको विश्व कीर्तिमानी सङ्ग्रहालय बनाउने त हाम्रो अभियानमै छँदैछ, हामीले अब तयारी गरिरहेछौँ।
हजुर
हामीले केही कुराहरू कलेक्सन पनि गरिसकेका छौँ, तर अहिले मैले यहाँ खुलाउन चाहिनँ होइन।
हजुर हजुर
एउटा अचम्मको जो मान्छेहरूले हेर्दाखेरि पनि अचम्म लाग्ने होइन, त्यस्तो किसिमको सामानहरू पनि, जस्तै रेकर्ड राख्ने मान्छेहरूले पनि के सामान प्रयोग गरेका थिए उनीहरूको पनि त्यो सङ्ग्रहालयमा राखिदिने, अनि रेकर्ड राखेर को को मान्छेहरू अहिलेसम्म मरिसके उनीहरूको मूर्ति पनि बनाइदिने होइन।
हजुर।
यो किसिमको हामीले एउटा संरचना पनि तयार गरिरहेका छौँ। प्लस यहाँ चाहिँ अहिले के भने हाम्रो मिडिया सेन्टर, हाम्रो फाउन्डेसनको अफिस र यहाँ आउने व्यक्तिहरूलाई आवास सुविधा पनि छ।
ए
उहाँहरू जो आउनुहुन्छ खाने बस्ने सेड्युल सबै हामीले बनाएर उहाँहरूलाई गर्छौँ पहिलो चरणमा, किनभने पहिलो ब्याचमा हामी धेरैजनालाई हामीले चाहिँ अब खाना बस्नको पनि प्रोभाइड हामी आफैले फाउन्डेसनको तर्फबाट गरिरहेछौँ।
ए हजुर।
किनभने राम्रो काम गर्नका लागि केही राम्रो होइन अब स्थान प्लेटफर्म प्रदान गर्नलाई जसले चाहिँ अब गरिरहनु भएको थियो अथवा चाहिँ कला हुँदाहुँदै पनि मरेरै गइरहेको थियो, त्यो कलालाई चाहिँ प्रोत्साहन गर्ने चाहिँ हाम्रो उद्देश्य हो होइन।
हो, यो तपाईँको
अब यसको लागि हामीले विभिन्न ठुला निकायहरूसँग पनि हामीले प्रपोजल लेखेर पठाइरहेछौँ होइन।
हजुर
अब निकायले चाहिँ अब नेपाल सरकारले पनि अब केही पहल गर्छ होला भन्ने आशामा छौँ हामी होइन।
एकदमै। र यो विषयमा कुराकानी सुनिरहँदाखेरि अहिले त नेट इन्टरनेटको पहुँच दूरदराजसम्म पुगेको छ। त्यहाँका प्रतिभाहरूले ओहो म पनि केही सक्छु कि क्या हो गाँठे भन्छन् नि होइन। त्यो भनिरहँदाखेरि चाहिँ अब सरको फाउन्डेसनमा आएर समन्वय गरेर म चाहिँ यहाँसम्म पुग्छु भनेर हेल्प कसैले माग्यो भने भनेको मतलब कति जति चार्ज लाग्छ त, कति महँगो हुन्छ यो?
अब अहिले चाहिँ हामीले निःशुल्क गरिरहेछौँ। अब पछि सर्टेन अब केही गर्नुपर्ने हुन्छ कि त्यो चाहिँ हामीले अहिले गृहकार्य गरेका छैनौँ, गर्न चाहिँ गरिरहेछौँ होइन।
हजुर
भन्नु मतलब जस्तै क्यामेराम्यानहरू ल्याउनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो, तिनीहरूको भेरिफिकेसन गर्दा slow motion footage, normal footage, अब विटनेस कभर लेटर, यी यस्ता यस्ता डकुमेन्टेसनको लागि अब गर्नु पऱ्यो भने पऱ्यो।
हजुर
तर अहिले तत्कालीन उहाँहरूसँग कला छ, राम्रो कला छ भने आउनुहोस्, हामी फ्रीमै गरिदिन्छौँ होइन। सकेसम्म हामीले आर्थिक, नैतिक, भौतिक उहाँहरूलाई के दिनुपर्छ अथवा बस्न असुविधा यहाँ पनि छ होइन।
हजुर
उहाँले कति तालिम गर्नुपर्ने, कस्तो खालको गर्नुपर्ने हो, कति टाइम बन्ने, कति टाइमिङमा उहाँहरूले चाहिँ गरिसक्नुहुन्छ, यी सबै कुरा चाहिँ हामी यकिन गरेपछि मात्रै उहाँहरूलाई कार्यक्रम गराउँछौँ होइन।
हजुर
उहाँहरूलाई गर्नुपर्ने अन्य सहयोगहरू पनि जस्तै अब कोही निकायबाट मागेर हुन्छ कि के गरेर हुन्छ कि त्यो हामी गराउन सक्छौँ होइन। उहाँहरूलाई गर्नका लागि अथवा कुनै कम्पनीसँग ब्रान्डिङ गरेर ठुला कम्पनीहरूले पनि मलाई धेरैले अहिले भनिरहनु भएको छ होइन, हामीसँग चाहिँ सहकार्य गर्नुपऱ्यो, तपाईँहरूको यस्तो अचम्मको काम हुन्छ, हामीलाई पनि अब त्यसमा चाहिँ इन्भल्भ गराउनु पऱ्यो भन्ने ठुलो उहाँहरूले गरिरहनु भएको छ।
हजुर हजुर
उहाँहरूसँग समन्वय गरेर पनि यदि वास्तविक कला छ भने होइन, अवास्तविक आर्टिफिसियल कला होइन कि वास्तविक कला छ, अथवा केही हामीले अझै उहाँलाई चाहिँ मोटिभेट गर्दा सक्नुहुन्छ तपाईँ भनेर उहाँलाई हिम्मत दिँदा हुन्छ भने जेको पनि रेकर्ड हुनसक्छ, आउनुहोस्, हामी उहाँहरूलाई तुरुन्तै हामी चाहिँ उहाँहरूलाई चाहिँ के भने हामी यहाँ स्थान दिन तयार छौँ भन्न पनि चाहन्छु म।
हजुर। सरले यस्तो काम गर्दै हुनुहुन्छ, फाउन्डेसन खोल्नुभएको छ, भौतिक संरचनाहरू निर्माण, अरू आवश्यकीय पूर्वाधारहरू तयार गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कोही त्यस्तो विपन्न छ अथवा गर्न सक्छु भन्ने छ भने फ्रीमा नै गराउँछु भनेपछि त के छ सर, सरहरूको फन्ड कसरी म्यानेज भइरहेको छ?
होइन, अहिले त हाम्रै अब सल्लाहकारज्यूहरू पनि धेरै हुनुहुन्छ होइन, अब विभिन्न सेक्टरको अब विज्ञ व्यक्तिहरू हुनुहुन्छ, धेरै वर्षदेखि अब नेपालमा अथवा अन्तर्राष्ट्रिय जगतमा पनि सेवा गरेर चाहिँ उहाँहरूले चाहिँ अब रिटायरमेन्ट लाइफमा बस्नुभएको व्यक्तित्वहरूले पनि हामीलाई शुभकामना, हौसला प्लस होइन केही आर्थिक सहयोग पनि गरिरहनु भएको छ।
ए हजुर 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 हजुर
अझै पनि केही व्यक्तिहरूले हामी गर्छौँ भनेर इच्छा जनाइरहनु भएको छ होइन।
हजुर
अब इन्टरनेसनल लेभलमा पनि धेरैजनाले चासो चिन्तन राखिरहनुहुन्छ, तर हामीले अहिले तत्काल चाहिँ लिएको छैनौँ, हामीले व्यक्तिगतै गरिरहेको छौँ अहिलेसम्म होइन।
ए हजुर
हाम्रो व्यक्तिगत तर्फ अहिलेसम्म चाहिँ हामीले कोहीसँग लिएको पनि छैन।
हजुर
अब पछिल्लो समय हामी दिन्छु भन्ने मान्छेहरूलाई चाहिँ हामीले अब लिने कि भन्ने अब त्यो पछिल्लो कुराहरू हुने।
हजुर
अब विभिन्न विपन्न वर्गको मान्छे कोही हुनुहुन्छ अथवा उहाँको कार्यक्रम गर्न आयोजना गर्न यदि चाहियो भने, चाहिएको बेला आवश्यकता परेको बेला, अहिले हामी सकिरहेको छौँ, हामी सक्षम छौँ भने अहिले हामी मागिरहेका छैनौँ, तर माग्ने टाइम आएछ अथवा चाहिँ त्यस्तो विपन्न वर्गका जोसँग कला भएर मर्न लागेको छ भने उहाँलाई बचाउनको लागि हामी माग्न पनि तयार छौँ।
सोच बनाउँदै हुनुहुन्छ। ए ठिक हो। भनेपछि नेपालमा कला भएको व्यक्ति अथवा अरूभन्दा फरक क्षमता छ, केही न केही राख्छु है, त्यो जुन किसिमको यो क्षमता छ भन्नेहरूको अब त्यो कला मर्दैन त्यसो भए होइन?
फरक छ त हो, राइट, मर्दैन। म भन्छु यहाँसम्म आउनुभयो भने हामी सकेसम्म हामी बचाउने कोसिस गर्छौँ उहाँलाई होइन।
यहाँसम्म आउनुभयो भने, फरकपन देखाउनु भयो भने, हजुर, सरहरूसँग सिटामोल मात्रै छैन, एन्टिबायोटिक सबै छैन अलि।
उहाँको कला मरेर उहाँको कला मरेर होइन, अथवा चाहिँ गएर म पहिला त गर्न सक्थेँ नि, म बुढो भएँ भनेर कतिजना अहिले मलाई भन्नुहुन्छ क्या, पहिला त भाइ म पनि यसो गर्न सक्थेँ तर के गर्नु त्यो टाइम थिएन, म पनि सक्ने रहेछु नि त्यो त, त्यत्तिको त म पनि गर्न सक्थेँ नि भन्ने व्यक्तिहरू धेरै हुनुहुन्छ।
हजुर हजुर थिएन। हो
म के भन्न चाहन्छु भने उहाँहरू आउनुभयो भने उहाँहरूलाई सके मैले भने आर्थिक, नैतिक, भौतिक के गर्नुपर्छ हामीले हाम्रो तर्फबाट सधैँ होइन उहाँलाई रेस्पोन्स हुनेछ र उहाँहरूको कला चाहिँ मरेर होइन बगेर जानु पर्दैन, हामी उहाँलाई पुर्याउने अथवा चाहिँ कसरी हामी माथि गराउने हो होइन, अथवा चाहिँ उहाँको कसरी चाहिँ हामीले म्यानेजमेन्ट गरिदिने हो, कसरी चाहिँ अगाडि बढाउने हो, त्यो कुरामा हामी तत्पर छौँ।
हो हो, किनभने ठिक हो।
र अब कसैको बच्चाहरू एकदम अद्भुत क्षमता भएको हुन्छ नि त, ट्यालेन्ट हुन्छ, तर ऊ बिस्तारै बिस्तारै क्रमिक रूपमा उसँग त्यो टाइम भएको कला पछि नहुन सक्छ क्या।
हजुर, नहुन सक्छ है।
टाइममा चाहिँ उहाँले चाहिँ इन्फर्म गर्नुभयो, टाइममा खबर गर्नुभयो, टाइममा ल्याउनु भने त्यो मान्छेले इतिहास रच्न सक्छ। म के भन्छु भने आउनु सबैजना हातेमालो गरौँ, इतिहास रच्न गाह्रो छैन, फरक काम गर्ने हो, जेको पनि रेकर्ड हुनसक्छ, तर अहिलेसम्म दुनियाँमा नगरेको फरक हुनु पऱ्यो र कसैले नसकेको टाइपको हुनु पऱ्यो, गर्न सकिन्छ, दुर्लभ हुनु पऱ्यो, हामी सक्छौँ गर्नलाई।
हो हो हो, दुर्लभ हुनु पर्यो। हो ठिक हो।
हामीसँग एक्सपर्ट टिम सबै छ, रेडी छ, हामी एकदम ब्याकअपमा हामी फुल्ली होइन अब त्यही तरिकाले बसिरहेछौँ।
हजुर, हो, परेको खण्डमा होइन एक किसिमको मैदानमा उत्रन सक्ने गरी तयारी हालतमा हुनुहुन्छ।
हामी तयारी छौँ।
हो
हामी यो मात्रै होइन, हाम्रो अन्य बिजनेसहरू छ, अन्य कामहरू छ होइन।
हजुर,
यो त एउटा चाहिँ उहाँहरूलाई सही ठाउँ प्लेटफर्म प्रदान गर्ने काम मात्रै हो, हामी अरू कामहरू पनि गर्छौँ होइन।
हो
अरू कामबाट आएको इन्कम पनि हामी यतातिर चाहिँ दिइरहेछौँ भनेपछि राम्रो कामको लागि गरौँ, सकारात्मक सोच राखौँ होइन। सकारात्मक, जस्तै मैले गाउँ चिनाउ केन्द्रसम्म, देश चिनाउ विश्वसम्म भन्ने नारा नै बनाएको छु होइन। यो नारालाई पनि साकार पार्न र विश्वका कीर्तिमानीहरू एक हौँ भनेर चाहिँ हामीले यो नारा पनि तयार पारेका छौँ।
हजुर हजुर
विश्वभरिका संसारभरिकालाई एकत्रित गर्ने हाम्रो अभियान पनि छ होइन।
हजुर।
प्लस अन्य कामहरू बडा
नेपालमै पनि कतिपय कीर्तिमान राख्ने व्यक्तिहरू धेरै हुनुहुन्छ अरू पनि होइन।
हो।
र हामी चाहिँ नर्मल्ली हिसाबमा बुझ्ने हो भने हाम्रो नेपालीको दिमाग अथवा भनौँ सोच भनेको चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ भने जस्तो सोच्छौँ होइन। विश्वका कीर्तिमानीहरू एक हौँ भनिरहँदा नेपालका कीर्तिमानीहरू चाहिँ एक हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू?
अहिले अब तत्काल चाहिँ अब हाम्रो प्रयास हो, हामीले भनिरहेको छौँ, सबैलाई जानकारी गराइरहेको छौँ।
हजुर
अहिले यहाँ धेरैजना यहाँ पनि गरिरहनु भएको छ।
हजुर,
एक हुनको मतलब के भने एक दुईबाटै सुरु गर्ने हो होइन।
हो
अहिले सयौँ हजारौँलाई चाहिँ एकत्रित गर्नुपर्छ भन्ने होइन, हामीले एक दुई एक दुई एक होइन, विचार मिल्नेहरू जोडिँदै जान्छन्, विचार नमिल्नेहरू छोडिँदै जान्छन्, यही हो होइन।
हो
त विचार मिलो, राम्रो गरौँ, सकारात्मक काम गरौँ, देश परिवर्तन गरौँ, देशमा केही चाहिँ नयाँ खालको चाहिँ एउटा होइन आफूसँग भएको क्षमताबाट विकास गरौँ यदि चाहनुहुन्छ भने उहाँहरू जोडिनुहुन्छ पक्कै पनि होइन।
हजुर,
अब यस्तै हो, मभन्दा इन्डिभिजुअल एचिभमेन्ट हो, मेरो मभन्दा ठुलो यो संसारमा कोही पनि छैन, अरूलाई किन सहयोग गर्नु पऱ्यो, जति सक्यो मै गर्छु भन्ने टाइपको भयो भने अब उहाँहरू जोडिनुहुन्न, किनभने विचारमै फरक भइसकेपछि मान्छे जोडिँदैन।
ठिक हो। घर बनाउँदै गर्दा निदाल बोक्ने टाइममा काँध थाप्न आयो भने आए, होइन भने चप्पल बोक्नसम्म आयो भने पनि आए, त्यसपछि छुटे।
आयो हो मात्र छुटे, यो समुद्र हो।
ए घर बनाएछ भन्ने हुन्छ होइन, परबाट हेर्ने बस्ने।
अब हाम्रो सपना खरे जस्तो होइन, समुद्र जस्तो छ।
हजुर
यस कारणले गर्दा अब समुद्रमा हिँडी गइसकेपछि होइन जे पनि हुनसक्छ त्यहाँ होइन, माछा पनि पक्रिन सकिन्छ होइन, कोही पनि आउँछ टोक्न पनि सक्ला, त्यसबाट पन्सिँदै पनि हिँड्नु पऱ्यो।
हजुर हजुर हजुर, पर्यो,
त्यो त आफ्नो कुरा हो, कसरी गर्ने होइन, कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ आफ्नै कुरा हो।
ठिक हो।
र सर वास्तवमा किनभने यो एउटा आर्ट सामान्य व्यक्तिले गर्न सक्दैन भनेको मतलब तपाईँको अगाडि मैले तारिफ गरिरहनु कुनै जरुरत पनि छैन, तर जे देखिरहेको छु त्यही बोलिरहेको छु मैले। किनभनेदेखि हामी यहाँ एउटा सामान्य केही गर्नको लागि लगानी के होला भनेर टाउको कनाउँछौँ होइन, हाम्रो कपालै झर्छ टेन्सनले भनौँ न होइन, त्यो खालको स्थिति छ।
हो
तर तपाईँले अगाडिको कुराकानीमा नि भन्नुहुन्थ्यो म छुट्टै खालको सङ्ग्रहालय लाइब्रेरी पनि बनाउँछु होइन, ठाउँ फरक होला, अहिले उदयपुर भन्नुहुन्थ्यो, जे होस् त्यो प्रोजेक्ट होला तपाईँको बाँकी होला, जे होस् हिम्मत त गरिरहनु भएको छ, यसको लागि हाम्रो सलाम छ तपाईँलाई होइन।
हो,
अन्त्यमा जुन विश्व रेकर्डधारीहरू तपाईँले अरू जन्माउनु होला, शुभकामना। र त्यो जन्माइरहँदाखेरि चाहिँ वास्तवमा तपाईँले पनि देश विदेश विभिन्न ठाउँमा बस्नुभयो, तपाईँ आफै ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ होइन, यो उसको
च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्सको नेपालका लागि सद्भावना दूत पनि हो।
दूत पनि हुनुहुन्छ होइन, विभिन्न ठाउँ देश विदेश घुम्नुभएको छ, यस्तो रेकर्ड होल्डरहरूसँग पनि सङ्गत गर्नुभएको छ।
हजुर
नेपाल कहाँ रहेछ उनीहरूको नजरमा, उनीहरूको मनमा छ नेपाल भन्ने देश पनि छैन, कहाँ होला भन्ने खालका पनि कतिपय भेटिन्छन् पनि, तपाईँको अनुभव के छ?
हो, भेटिन्छन्, धेरै भेटे। मैले एकपल्ट मेरो इन्डियामा कार्यक्रम थियो, म गएको थिएँ।
हजुर
मैले चाहिँ हिन्दीबाट बोलेँ त्यहाँ, अनि अन्य 70वटा देशको मान्छेहरू हुनुहुन्थ्यो।
हजुर।
अनि मैले भने कहाँ से आयो भनेर त्यहाँनिर भन्यो नि त मलाई, इन्डियनहरूसँग पनि अरू अरूसँग अन्य देशको मान्छेहरूसँग पनि म बोल्दै थिएँ। अनि म उदयपुरबाट आएँ भने मैले उदयपुर भन्ने इन्डियामा रहेछ क्या,
ए
इन्डियावाला है तँ, इन्डियाका रहने वाला है भन्यो मलाई होइन। अनि मैले भने नै नेपाल है, नेपाल है, नेपाल है, कहाँ है नेपाल भन्ने, त्यहाँका मान्छेले त नेपाल पनि यी इन्डियाको मान्छेलाई नेपाल कहाँ छ भन्ने थाहा छैन कतिलाई होइन।
हो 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 हो
म मध्य प्रदेशमा थिएँ होइन, मध्य प्रदेश एमपी भनेको अब एकदम उतातिर पर्छ नि त, लगभग विराटनगरबाट 2700 किलोमिटर कि कति पर्दो रहेछ होइन।
हो हजुर
यताबाट घुमेर कता कताबाट गएँ म, ट्रेनमा गएको थिएँ।
हो।
एउटा प्रोग्राममा चाहिँ एटेन्ड गर्न मलाई चाहिँ उहाँबाट सबै कुरा आइसक्यो।
कतिपय इन्डिया त महाराष्ट्रै भनिन्छ होइन, भनेपछि त्यहीँको मान्छे कतिपयले पनि नेपाल छ भन्ने खालको।
महाराष्ट्र नेपाल छैन, अरू देशको मान्छेहरूले पनि मलाई भन्यो। अनि अहिले पनि मलाई रेकर्ड होल्डरहरू हुनुहुन्छ नि विभिन्न देशकोले मलाई प्रत्येक दिन म्यासेज पठाइरहन्छ है, नेपाल भिजिट गर्न आउने कोरोना सकिने बित्तिकै।
हजुर, एउटा कुन सेलिब्रेटी त खोइ यता नेपाल आउने बेलामा इन्डिया सम्झेर आएँ भनेर खोइ कताबाटै फर्केको थियो नि एयरपोर्टबाटै होइन होइन होइन, त्यो खालको अवस्था छ नि होइन।
हो हजुर हो, हजुर हो, त्यस्तो छ अवस्था छ। तर अहिले चाहिँ यसलाई के भने हामीले अब सकारात्मक तरिकाले यसलाई चाहिँ विश्वव्यापी बनाउनका लागि हामीसँग भएको क्षमताले अब आफूसँग जे क्षमता छ त्यसले गर्ने, जोसँग बाटो खन्न सक्ने क्षमता छ त्यही गर्ने हो, जसको घर बनाउन सक्ने क्षमता छ उसले त्यही गर्ने हो, जोसँग जे क्षमता छ होइन।
हजुर हो
मानौँ मसँग मादल बजाउने क्षमता छ भने मैले मादल बजाउने हो होइन, मसँग गिटार बजाउन सक्ने क्षमता छ भने मैले गिटार बजाउने हो नि त।
हो ठिक हो।
हामीले के भनेका छौँ भने हाम्रा रेकर्ड राख्ने मान्छेहरू मिलेर हाम्रो क्षेत्रबाट विकास गरौँ, समृद्धि ल्याउँ, हिमालमा बस्ने मान्छेहरूको रेकर्डहरू खोजौँ होइन, अन्य तराईमा बस्नेहरूको खोजौँ, सबैको एउटा साझा भावना लिएर जाउँ, यही भनिरहेको छौँ।
फरक पनि त हुन्छ नि। अब हाम्रै गाउँमा पहिले अब झन्डै 3 माना चामलको भात एकैचोटि खाइदिने पनि हुनुहुन्थ्यो, त्यो पनि रेकर्ड होला नि त।
हो हुन्छ हुन्छ हुन्छ, यहाँ भाँडा भाँडा भात खाने मान्छेहरूले पनि यहाँ भनिरहनु भएको छ मलाई।
के हो सर, के हो खास? त्यो पनि त एउटा रेकर्ड होला। मैले किनभने सर वास्तवमा यो ग्रामीण क्षेत्रमा फरकपनको हुन्छ क्या होइन क्षमता।
हो हुन्छ हुन्छ हुन्छ, धेरै हुन्छ। जस्तै अब मानौँ अहिलेसम्म खाएको रेकर्ड भनेको अब जस्तै 1.5 मानाको 2 मानाको हुन्छ नि त, कहिले 3 माना खायो भने त रेकर्ड भयो नि त होइन।
हो
रेकर्ड भनेको रेकर्ड हो नि। ल त्योभन्दा कि अरू आएर खाएर म उसको रेकर्ड क्लेम गर्नु पऱ्यो होइन, अथवा उसले क्लेम गर्न सक्दैन उसैको रहिरह्यो नि त।
देखाउनु पर्यो। हजुर हो ठिक हो
कोही के आएर गर्नु पऱ्यो, ल म त्योभन्दा सक्नेछु भनेर उसले त्यहाँनिर क्लेम गर्न आउनु पऱ्यो, निवेदन लेख्नु पऱ्यो, सबै प्रक्रिया पुर्याएर आउनु पऱ्यो नि त होइन।
हो हो
क्लेम गर्ने बित्तिकै भन्ने त्यसलाई दिनु पनि पर्ने आवश्यक छैन होइन।
छैन,
क्लेम गर्न आउनु पऱ्यो, नियमसङ्गत ढङ्गले आउनु पऱ्यो होइन। आइसकेपछि इभिडेन्सहरू सबै पुरा भएपछि नै अनि रेकर्ड ब्रेक हुने कुरा हो।
ठिक हो
एभिडेन्सै पुरा छैन, केही छैन, अनि मुखले बोल्ने मात्रै पनि हुँदैन होइन। गर्नलाई सबै प्रक्रियाहरू होइन इथिक्स नर्म्समा रहेरै काम गर्नुपर्छ। त्योभन्दा बाहिर गयो भने त एउटा बुँदा फेल भयो भने फेल भयो त हुँदैन क्या।
ठिक हो। समय दिनुभयो र आगामी दिनमा हजुरलाई झन् यो संस्था, यो वर्ल्ड रेकर्ड फाउन्डेसन नेपालको प्रगतिको कामना गरेँ। समयको लागि धन्यवाद छ यहाँलाई।
धेरै धेरै धन्यवाद। अब यस्ता लुकेर रहेका कला प्रतिभाहरूलाई तपाईँहरूले पनि स्थान दिनु।
र अन्त्यमा हजुरलाई सुझाव दिनको लागि, शुभेच्छा प्रकट गर्नको लागि कसैले सम्झिनु होला, कसरी सम्पर्क गर्ने?
अब उहाँहरूले अब चित्रकुमार कार्की भन्ने मेरो फेसबुक छ, युट्युब च्यानलमा सिके अनलाइन टिभी सर्च गर्नु भने त्यहाँबाट पनि मेरो कन्ट्याक्ट नम्बरहरू सबै डिटेल त्यहीँ पनि छ, त्यहाँबाट पनि सर्च गर्न सक्नुहुन्छ।
हजुर
र अर्को भनेको चाहिँ तपाईँहरूले पनि सही सूचना सम्प्रेषण गरिदिनु होला, सही कलाहरूलाई चाहिँ नमारिदिनु होला होइन।
हो
आगामी दिनमा पनि तपाईँहरूलाई अझै हामीसँग एक दुईजना मात्रै होइन, सयौँजना अझै पनि लाइनमा हुनुहुन्छ भनौँ न, 200 जना त अहिले नै हुनुहुन्छ। उहाँहरूको पनि अचम्म अचम्म किसिमको कला प्रतिभाहरू छ। यहाँहरूको चाहिँ सकारात्मक सोच हौसला भयो भने अझै उनीहरूलाई पनि ल्याउँछौँ, राम्रो प्लेटफर्म दिन्छौँ, उहाँहरूलाई पनि इन्टरनेसनल लेभलमा चाहिँ एउटा पुर्याउने काम गर्छौँ, म यो पनि भन्न चाहन्छु। र पछिल्लो समयका जुन विकृतिहरू छन् यिनीहरू पनि हटेर जाउन् होइन।
एउटा सही मार्गमा पनि एउटा सञ्चार क्षेत्र पनि डोरियोस्, किनभने आफू पनि त्यही क्षेत्रको मान्छे भएर धेरै माया लाग्छ होइन।
हजुर, एकदम।
किनभने अहिले पनि मसँग मिडियाहरू आफैसँग पनि छन् होइन।
हजुर।
यो कारणले गर्दा जे छ त्यही यथार्थ आओस्, हामीले गल्ती गरेका छौँ गल्ती नै आओस्, सही गरेका छौँ सही नै आओस्, तर फ्याक्ट आओस्, मान्छेहरू नझुक्किउन् नअल्मलिउन्, म यो पनि भन्न चाहन्छु अन्त्यमा। र जति हेरेर बस्नु भएको छ, कतिलाई अब कतिले मलाई भनिरहनु भएको छ, कतिले फेसबुक खोइ तपाईँको धारणा नै आएन भन्नुभएको छ, यो पनि मेरो आधिकारिक धारणा हो पनि भन्न चाहन्छु होइन। मैले अहिलेसम्म दिएको पनि छैन, बोलेको छैन, यत्रो दिन भइसक्यो।
हजुर। हजुर,
म फर्स्ट टाइम आज यहाँहरूको रिक्वेस्टमा म बोले हो होइन।
हामी भाग्यमानी रहेछौँ।
यस कारणले गर्दा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर। हस्, thank you.
हस्, धन्यवाद।
हस्, thank you so much.